मन्त्रीज्यूले यो बाँझो जमिनलाई सबै जमिनमा उपयोगमा ल्याउनुपर्छ भनेर कार्यक्रम कहिलेबाट थालनी गर्नुहुन्छ भन्ने मेरो एउटा प्रश्न हो।
हामी किसानहरूलाई गुणस्तरीय बिउ हामी कहिले पाउँछौँ?
धेरै उत्पादन हुने बिउको पनि हामीले प्रवर्धन विकास गर्ने, नार्ससँग सल्लाह गरेर, नार्ससँग चाहिँ समन्वय गरेर त्यो मार्फत हामी बेसी गर्ने, विकास गर्ने, यसैपालि हामी बजेटमा बेसी गर्छौँ।
सोडा।
यो दुधमा सोडा मिसाएको रहेछ, हामी लिँदैनौँ।
सोडा मिसाउँदा के हुन्छ?
सोडा मिसाएको दुधले मानिसको स्वास्थ्यमा असर गर्छ।
यसलाई पनि पहिला मेरो जस्तै भएछ। हेर भाइ, गाई भैँसी राख्ने गोठ, दुनी भाँडो, पशुको कल्चौँडो सफा सुग्घर राख्नुको साथै मलमूत्र राख्ने ठाउँको उचित व्यवस्था गर्नु पर्यो। दुध दुहुने व्यक्ति सफा सुग्घर हुनु पर्यो। त्यसो गर्दाखेरि स्वास्थ्यलाई हानि गर्ने कीटाणु दुधमा प्रवेश गर्न सक्दैन। बेलुकाको दुध बेलुकै, बिहानको बिहानै सङ्कलन केन्द्रमा लग्यो भने दुध फाट्दैन। मैले त्यही गरिराखेको छु, केही भएको छैन।
ल, अब चाहिँ यो दुध जाँच गर्नुस्, केही मिसावट छैन।
दुध ठिक छ, खन्याउनुस्।
मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म नेपाल हाम्रो साझा फुलबारी हो।
मलाई गर्व छ नेपाली किसान हुनु।
प्रदेश 1 देखि प्रदेश 7 सम्म, मुस्ताङदेखि मर्चबारसम्म
नेपालमा कृषिमा औद्योगिकरण गर्न खाँचो छ।
हामी किसान एक परिवार हौँ। सुनौलो सपना साकार पार्दैछौँ, कृषिमा क्रान्ति गर्दैछौँ। नेपाल किसानको काँधमा छ, यो सरकार किसानको साथमा छ।
महिला जुट के हम लोग आगे बढ़ेगा, खेती करा जाए।
कृषिमा आत्मनिर्भरता, सरकारको जागरुकता। नयाँ नेपालको नक्सा कोर्दैछौँ, किसानसँग हातेमालो गर्दैछौँ।
म महिला किसान हुँ। म किसान गर्नमा गर्व गर्छु।
तरकारी बजारमा बिचौलियाको अन्त्य, धान उत्पादनमा 2 गुणा वृद्धि, मलखादको सहजता, उखुको मूल्य निर्धारण, गुणस्तरीय दुध उपभोक्तालाई।
नेपाल कृषिमा आत्मनिर्भर बन्न सक्छ, हामी सुखी र समृद्धि बन्न सक्छौँ।
यो सब सम्भव भयो प्रधानमन्त्रीको निर्देशन, कृषि मन्त्री चक्रपाणी खनाल बलदेवबाट कार्यान्वयन।
म किसानको छोरा हुँ र किसान हुँ। म किसानमा उद्यमशीलता गर्न चाहन्छु।
पहिलो वर्ष पहिलो पाइला, समृद्ध नेपाल, सुखी नेपाली।
दर्शकवृन्द नमस्कार। कृषकसँग कृषिमन्त्री टेलिभिजन संवादमा यहाँलाई स्वागत छ। नेपाल टेलिभिजनका लागि विशाल मिडिया ग्रुपले गण्डकी प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय र नेपाल सरकार कृषि पूर्वाधार विकास तथा यान्त्रिकरण प्रवर्धन केन्द्रसँगको सहकार्यमा यो टेलिभिजन कार्यक्रम तयार पारिएको हो। नेपालमा सङ्घीयता लागू भएसँगै सङ्घीय सरकार र 7वटा प्रदेश सरकारहरूले नेपालको सर्वाङ्गीण विकासका लागि काम गरिरहेका छन्। सङ्घीय सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालय र 7वटा प्रदेशमा रहेका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले पनि कृषि क्षेत्रको विकास र आधुनिकीकरणमा काम गरिरहेका छन्। समृद्ध नेपाल सुखी नेपालीको नारालाई सार्थक बनाउनका लागि पनि वर्तमान सरकारले किसान मैत्री योजना, कार्यक्रम र नीति निर्माण गरेको छ। त्यसैगरी किसानहरूको समस्या, उनीहरूको उत्पादन र बजारीकरणमा पनि विशेष जोड दिएको छ। प्रदेश सरकारहरूले यही असार 1 गते प्रदेश सरकारको बजेट निर्माणको तयारी गरिरहेका सन्दर्भमा आज हामी कृषकसँग कृषिमन्त्री टेलिभिजन संवाद श्रृङ्खला गण्डकी प्रदेशको सुन्दर नगरी पोखराबाट तयार पार्दैछौँ। यो अङ्कमा टेलिभिजन हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज हामी गण्डकी प्रदेशको सुन्दर नगरी पोखरा आइपुगेका छौँ। पर्यटन क्षेत्रका लागि देशकै राजधानी मानिने पोखरा र गण्डकी प्रदेश कृषि क्षेत्रका लागि पनि उर्वर भूमि मानिन्छ। यस प्रदेशभित्र तरकारी मुस्ताङ र कास्की जिल्लाको हिम्जामा पाइने अथवा उत्पादन हुने आलु र जेठो बुढो अर्थात् बास्नादार चामलका लागि पनि यस प्रदेश प्रसिद्ध मानिन्छ। र गण्डकी प्रदेशको कृषि क्षेत्रको विकासका लागि यस प्रदेशका माननीय कृषि मन्त्रीज्यूले विशेष कार्यक्रम र योजना पनि अगाडि बढाउनु भएको छ। र विगतका दिनमा वास्तविक किसानहरूका समस्या, चुनौती र अवसरलाई बुझ्न र महसुस गर्नका लागि यस प्रदेशका कृषि मन्त्रीज्यू किसानको फार्ममै, किसानको खेतबारीमै गएर उहाँहरूसँग छलफल र अन्तर्क्रिया गर्ने कार्यक्रमलाई पनि निरन्तरता दिनुभएको छ। र आजको टेलिभिजन संवाद श्रृङ्खलामा हामीले गण्डकी प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले चालु आर्थिक वर्षमा गरेका महत्त्वपूर्ण गतिविधि, आगामी असार 1 गते आउने बजेटमा किसानहरूका लागि कस्ता खालका कार्यक्रमहरू राखिएको छ त्यसबारेको जानकारी र यस प्रदेशभित्र रहेका 11 जिल्लाका किसान दाजुभाइ दिदीबहिनीले भोग्दै आएका समस्या, चुनौती र अवसरमा केन्द्रित रहेर आजको संवाद श्रृङ्खला छायाङ्कन गरेका छौँ। गण्डकी प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री माननीय लेख बहादुर थापा मगरजी हुनुहुन्छ र त्यसैगरी यस मन्त्रालयका सचिव दुर्गाप्रसाद दवाडेजी हुनुहुन्छ। लगायत यस प्रदेशभित्रका विभिन्न महाशाखाहरू, परियोजनाहरू, विभागहरूका अगुवा नेतृत्वकर्ताज्यूहरू पनि हुनुहुन्छ र निजी क्षेत्र र सँगसँगै यस प्रदेशभित्रका 11 जिल्लाका 100 भन्दा बढी किसान दाजुभाइ दिदीबहिनी पनि आजको संवाद श्रृङ्खलामा हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रम शुभारम्भ गरौँ। मन्त्रीज्यू, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आज हामी गण्डकी प्रदेशको सुन्दर नगरी पोखराबाट यो टेलिभिजन कार्यक्रम उत्पादन गर्दैछौँ र हामी अहिले सङ्घीयताको अभ्यास गर्दैछौँ र सङ्घीयता लागू भइसकेपछिको पहिलो प्रादेशिक सरकारले एक कार्यकाल करिब करिब सक्ने बेला पुगेको छ र तपाईँ गण्डकी प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री हुनुहुन्छ। यो चालु आर्थिक वर्षमा यस प्रदेशका किसानहरूका लागि मन्त्रीज्यूको लिडरसिपमा रहेको मन्त्रालयले के के काम गर्यो, यहीबाट म आजको कार्यक्रम शुभारम्भ गर्न चाहन्छु।
हजुर, धन्यवाद छ। सर्वप्रथम त यो कार्यक्रम आयोजना गर्नुभएकोमा म तपाईँ सम्पूर्ण मिडिया ग्रुपप्रति हार्दिक आभार एवं धन्यवाद दिन चाहन्छु। अहिले नेपालमा सङ्घीय राज्य व्यवस्थाको सुरुवात भएको करिब 3 वर्ष भयो। मुख्य गरी केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकार गरेर चाहिँ 761वटा सरकार छन्। त्यसमा प्रदेश सरकार चाहिँ मेरुदण्डको रूपमा स्थापित छ र एक वर्षमा हामीले धेरै महत्त्वपूर्ण कामहरू अगाडि बढाएका छौँ। मुख्य गरी हामीसँग कुनै पनि विषयमा चाहिँ हामी काम गर्नको निम्ति, आधारशिला खडा गर्नको निम्ति हामीलाई ऐन कानुन थिएन। हामीले ऐन कानुनहरू निर्माण गर्ने त्यो क्रममा चाहिँ हामी अगाडि बढ्यौँ र चाहिँ केही ऐन कानुन पनि सम्पन्न गऱ्यौँ र काम गर्नको निम्ति हामीले धेरै महत्त्वपूर्ण योजनाहरू तयार गरेका छौँ, जुनसँग एउटा कार्यक्रम त यो कृषकसगं कृषि मन्त्री भन्ने कार्यक्रम पनि हो। यो लगायत हामीले कृषक व्यवसायीहरूलाई मोडल फर्म निर्माण गर्ने, मोडल किसान तयार गर्ने, मुख्यमन्त्री वातावरण मैत्री नमुना कृषि गाउँ निर्माण गर्ने र कृषि उत्पादन प्राङ्गारिक उत्पादन हुनुपर्छ भनेर चाहिँ प्राङ्गारिक उत्पादन निम्ति होमस्टे चलेको ठाउँमा चाहिँ प्राङ्गारिक होमस्टे निर्माण गर्ने, त्यस्तै गरी उचित किसिमको बिउ अनि प्राङ्गारिक मल निर्माण गर्ने लगायत पशुपन्छीको सेक्टरमा हामीले चाहिँ पशुपन्छीको व्यावसायिक तयार गर्ने सँगसँगै हामीले चाहिँ अत्याधुनिक बधशाला निर्माण गर्ने भनेर पोखरा महानगरपालिकासँग अहिले एमए सम्पन्न गरेका छौँ। टिओआर बनाएर कार्यविवरण तयार गरेर हामीले चाहिँ अहिले एउटा सिस्टमेटिक ढङ्गले काम अगाडि बढाएका छौँ। मलाई चाहिँ अहिले म चाहिँ यो मामिलामा चाहिँ सन्तुष्ट छु।
योसँगै जोडेर मन्त्रीलाई प्रश्न राख्न चाहन्छु। अहिले यति बेला नेपाल कम्युनिस्ट सरकारमय भएको छ। सङ्घीय सरकार दुई तिहाईको छ। 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकार छ। अधिकांश स्थानीय तहमा मेयर, उपमेयर, गाउँपालिका अध्यक्ष, उपाध्यक्षज्यू पनि, वडा अध्यक्षज्यू पनि नेपाल कम्युनिस्ट पार्टीबाटै निर्वाचित हुनुभएको छ र जनप्रतिनिधिका हिसाबले, प्रदेश सरकारका हिसाबले, सङ्घीय सरकारका हिसाबले सबै एक हिसाबले देशै मुलुकै कम्युनिस्टमय भएको देखिन्छ। र चुनावी घोषणापत्र तयार गर्दा हामीले किसानका लागि जुन कुरा उल्लेख गरेका थियौँ त्यसै अनुरूप यहाँका किसानहरू पनि प्रदेश सरकारको काम कारबाहीप्रति सन्तुष्ट छन्, उनीहरू भरोसायोग्य वातावरण निर्माण भएको महसुस गरेका छन् या छैनन्? मन्ज्यूले कस्तो महसुस गर्नुभएको छ? मैले यो प्रश्न किन राखेँ भने मन्ज्यूले प्रत्येक महिना यही गण्डकी प्रदेशका विभिन्न जिल्लामा गएर किसानहरूसँग अन्तर्क्रिया छलफल पनि गर्नुभएको छ। त्यो छलफलले चाहिँ के निष्कर्ष दिएको छ या किसानहरूले के खोजिरहेका छन् र यो सरकारबाट के कुराको अपेक्षा गरिरहेका छन्?
अहिले म चाहिँ अधिकतम समय चाहिँ जनतासँग जोडिन्छु कुनै पनि रूपबाट, प्रत्यक्ष वा परोक्ष रूपबाट चाहिँ। यसरी हेर्दा प्रदेश सरकारप्रति जनताको ठुलो चाहिँ आशा र भरोसाको केन्द्रको रूपमा प्रदेश सरकार स्थापित भएको छ भन्ने म ठान्छु। यसको कारण के हो भने जस्तै हामीले एउटा व्यावसायिक उत्पादन गर्नको निम्ति मोडल फर्मको आह्वान गरेका थियौँ। त्यो मोडल फर्मको हामीले 400 जति फर्मलाई चाहिँ बेच्न नसकिएला भन्ने अनुमान गरेर आह्वान गरेका थियौँ। 400 मोडल फर्मको आह्वान गर्ने क्रममा चाहिँ सबै दर्तावाल चाहिँ फर्महरू, सहकारीहरू, समूहहरूले चाहिँ हामीलाई आवेदन दिनुभयो। त्यो आवेदनको टोटल सङ्ख्या भनेको 2200 करिबको सङ्ख्यामा चाहिँ हामीलाई आवेदन दिनुभयो। यो दह्रो प्रमाण हो, यो हामीसँग भएको चाहिँ दह्रो प्रमाण यो पनि हो।
सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो वर्षलाई आधार वर्षको रूपमा भन्नुभएको छ र सङ्घीय सरकारको कृषि मन्त्री चक्रपाणी खनाल बलदेवले पनि कृषि क्षेत्रको आधार वर्ष हो, प्रदेशहरूको ऐन नियम निर्माण लगायतका विविध कामहरू गर्ने प्रयत्न गरेका छौँ र आगामी 4 वर्ष सुखद रहनेछ भन्नुभएको छ। मन्ज्यूको निष्कर्ष पनि त्यही हो कि आगामी 4 वर्ष अझ बढी किसानप्रति फोकस भएर हामी कार्यक्रम अगाडि बढाउनेछौँ।
अवश्य नै, अवश्य। यसमा के छ भने अब एक वर्ष हामी आधार वर्षकोमा लियौँ भने अबको वर्ष चाहिँ फेरि हामी चाहिँ किसानको अपेक्षालाई पुरा गर्ने र त्यसको थालनी गर्ने अवसरमा लिनुपर्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद मन्ज्यू। अब म किसानका अपेक्षाहरू के छन् म किसान दाजुभाइ दिदीबहिनीकै शब्दबाट मुखबाट सुन्न चाहन्छु। त्यसको लागि यहाँ सहभागी 100 भन्दा बढी किसान दाजुभाइ दिदीबहिनीलाई आफ्नो प्रश्न जिज्ञासा राखिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु।
मेरो नाम धर्मराज बास्तोला हो। यो कास्की लगायतको यो खास गरी पहाडी जिल्लाहरूमा बाँदरले व्यापक रूपले क्षति गर्ने गरेको छ र यो बाँदरलाई लौरो लाएर पनि सकिन्न, भिरमा जान्छ, लुक्छ, बस्छ, कहाँ बस्छ थाहा हुँदैन। किसानको बाली साह्रै ठुलो नोक्सान पार्ने गरेको छ।
नमस्कार, म गोविन्द पौडेल। हामी किसान भनेका सबैसँग जग्गा जमिन प्रशस्त नहुन सक्छ। हामीसँग भाडाको जग्गा जमिनमा बिसौँ रोपनीमा खेती गरेको पचासौँ लाख लगानी गरेको हुन सक्छौँ किसानहरूले, तर त्यसलाई धितो नमानिकन जग्गा जमिन र मोटर बाटोले छोएको जग्गा जमिन मात्रै खोज्दाखेरि हामी लगानी गर्न किसानहरूलाई, यो मेरो मात्रै समस्या होइन होला, किसानहरूलाई यस्तो समस्या छ जुन हाम्रो गरिरहेको व्यवसायलाई धितो मानेर त्यो 3% 3.5% लोन भन्ने वास्तविक किसान कहाँ गएन कि भन्ने लाग्छ। किनभने वास्तविक किसान कृषि पेसा गर्ने सबैको जग्गा जमिन नहुन सक्छ। यस बारेमा मन्त्रीज्यूहरूले कस्तो आफ्नो बनाउनु भएको छ?
पर्वतबाट हुनुहुन्थ्यो। अब अगाडिको रोबाट एकजना किसान दाजुले हात उठाउनु भएको छ, म उहाँको प्रश्न जिज्ञासा लिन्छु।
मेरो नाम रामबहादुर हमाल। यो कृषि प्रधान देशले यी व्यापक समस्याको बिचमा कसरी कृषिमा फड्को मारेर कृषिबाट गार्हस्थ्य उत्पादन कसरी बढाउन सक्ला, यस विषयमा यो सङ्घीय सरकारदेखिबाट प्रदेश सरकारमा कसरी यसको नीति अवलम्बन गरेको छ? हस्, धन्यवाद।
मुस्ताङ जिल्लाबाट प्रतिनिधित्व गर्ने एकजना किसान हुनुहुन्छ।
मेरो नाम विनोद विशी हो। विगत केही वर्षदेखि विभिन्न प्राकृतिक प्रकोप र रोग व्याधिका कारण पशुपालनमा अत्यन्तै सङ्कट देखिएको छ, मृत्युदर उच्च रहेको छ, जसले गर्दा कृषकहरूले यो पशुपालन व्यवसाय नै छुट्नुपर्ने हो कि जस्तो अवस्था देखिएको छ। तसर्थ राज्यमा तीन तहको सरकार निर्माण भइसकेको छ र कुनै पनि तहका सरकारहरूले ठोस कार्यक्रम, ठोस नीति ल्याउन सकेको अवस्था देखिँदैन र क्षतिपूर्ति उपलब्ध पनि गराएको अवस्था देखिँदैन। तसर्थ भावी दिनहरूमा प्रदेश सरकारको कस्तो योजना रहेको छ?
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अगाडिको र एकजना किसान दिदीलाई प्रश्नको लागि आग्रह गर्छु।
मेरो नाम गोमा ढकाल, घर मेरो पोखरा छ। बाँझो जमिनको बारेमा म बोल्न चाहन्छु।
यदि मन्त्रीज्यूले यो बाँझो जमिनलाई सबै जमिनमा उपयोगमा ल्याउनुपर्छ भनेर कार्यक्रम कहिलेबाट थालनी गर्नुहुन्छ भन्ने मेरो एउटा प्रश्न हो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म मन्त्रीज्यूतर्फ आउन चाहन्छु। यहाँ धेरै प्रश्न जिज्ञासाहरू राख्नु भएको छ सहभागी किसान दाजुभाइ दिदीबहिनीहरूले र दुई तिनवटा महत्त्वपूर्ण कुराहरू आएका छन्, जस्तो सरकारले कृषि तथा पशुपन्छी क्षेत्रमा काम गर्ने किसानलाई लक्षित गरेर ब्याज अनुदान कार्यविधि लिएर आएको छ र सस्तो दरमा ब्याज पाउनको लागि चाहिँ समस्या भएको छ भन्ने कुरा सहभागी राख्नुभएको छ। त्यसै गरी प्राकृतिक प्रकोपका कारणले, विपत्तिका कारणले गर्दा यो प्रदेशमा चाहिँ समस्या भएको छ भन्ने कुरा राख्नु भएको छ। त्यसै गरी उत्पादनले बजार नपाएका कुराहरू पनि राख्नुभएको छ र अर्को मन्जुले भने जस्तै यो सामूहिक खेती प्रणालीको चक्लाबन्दीको कुरालाई पनि जोड दिनुपर्ने कुरा राख्नुभएको छ र किसान वर्गीकरणको कुरा पनि सँगसँगै आएको छ। म मन्जुलाई जवाफको लागि आग्रह गर्छु।
प्रश्नको लागि धन्यवाद छ सम्पूर्ण प्रश्नकर्ता मित्रहरूलाई। सर्वप्रथम त जो यो ब्याज अनुदानको बारेमा केन्द्र सरकार कृषि मन्त्रालयबाट 5% ब्याज अनुदान कार्यक्रम अगाडि बढिरहेको छ। यो कार्यक्रम सबै ब्याङ्कहरूले चाहिँ लागू गर्नुपर्ने त्यो विषय चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ आदेश गरिसकेको छ। कृषि विकास ब्याङ्कसँग एउटा एमओयु गरेका छौँ। हामीले पनि अब 5% ऋणमा चाहिँ ब्याज अनुदान दिने भनेर त्यो सम्झौता हामीले गर्दैछौँ। जहाँसम्म चाहिँ बाँझो जग्गाको प्रश्न छ, बाँझो जग्गालाई हल गर्ने सन्दर्भमा हामीले के भनेका छौँ भने केन्द्रीय चाहिँ भूमि व्यवस्था सहकारी मन्त्रालयबाट एउटा नीति बनाइसकेको छ कि बाँझो जग्गा राख्नुहुन्न, जग्गा बाँझो राख्यो भने चाहिँ 5 लाखसम्मको चाहिँ जरिवाना हुनसक्छ भनेको छ। त्यसको फेरिस्त चाहिँ एउटा नियमले आउने क्रम जारी नै छ, बाँकी छ। त हामी के भनिरहेका छौँ भने हामीले अब चाहिँ हाम्रो प्रदेशबाट अब यो आउने सालमा यो आगामी आर्थिक वर्षभित्रमा चाहिँ भू उपयोग ऐन बनाउँदैछौँ। हामीले पहिला भू उपयोग नीति बनाउँछौँ, त्यसपछि भू उपयोग ऐन बनाउँछौँ, त्यसपछि ऐनमा चाहिँ भू उपयोग नियमले बनाएर अनि आवश्यक निर्देशिका र मापदण्ड बनाएर हामी भूमि सम्बन्धीको चाहिँ कारण समस्यालाई हल गर्ने निम्ति हामी जान चाहिरहेका छौँ। त्यस बेलामा हामी चाहिँ के चाहन्छौँ भने सबै जग्गाहरू बाँझो जो जग्गा हुन्छ त्यो बाँझो जग्गालाई चाहिँ एउटा भूमि ब्याङ्क बनाउने, बाँझो जग्गाहरूको चाहिँ ब्याङ्क बनाउने, कम्पाइल गर्ने। त्यसपछि त्यो बाँझो जग्गा हुने मान्छेहरूले जो चाहिँ पूर्जावाला छन् भनौँ न चाहिँ होइन, जसको नाममा चाहिँ जग्गा छ, ती जग्गावालाहरूलाई चाहिँ हामीले त्यसको उचित मूल्य, भाडा मूल्य, लिज करार मूल्य ठोस गरेर अनि जुन व्यवसायले काम गर्न चाहन्छन् ती व्यवसायलाई चाहिँ हस्तान्तरण गर्ने, जग्गा हस्तान्तरण गर्ने, त्यो चाहिँ करार सिस्टममा लिज प्रणालीमा हस्तान्तरण गर्ने, यो आधारले हामीले चाहिँ त्यो प्लानिङ गर्दैछौँ। जहाँसम्म खेती गर्ने सन्दर्भमा चाहिँ बाँदरको प्रकोप कुरा ल्याइरहनु भएको छ, यो समग्र चाहिँ मलाई लाग्छ अन्य जिल्लामा अन्य प्रदेशमा पनि समस्या होला। हाम्रो गण्डकी प्रदेशको अधिकतम चाहिँ प्रदेशहरूमा को जिल्लाहरूमा चाहिँ यो समस्या आएको छ र एउटा परीक्षण हुँदैछ कि अब चाहिँ बाँदरलाई नियन्त्रण गर्नको निम्ति एउटा चाहिँ वेब सिस्टम निर्माण गर्ने, ब्याट्री मार्फत चाहिँ एउटा तरङ्ग दिने सिस्टम निर्माण चाहिँ जो बाँदरले चाहिँ त्यो तरङ्ग सुन्छन्, त्यसबाट चाहिँ बाँदर चाहिँ आतङ्कित भएर भाग्छन् भन्ने छ। अर्को चाहिँ सामान्य हिसाबले चाहिँ बाँदरलाई चाहिँ एउटा करेन्ट लगाएर त्यसपछि बाँदर चाहिँ त्यहाँबाट भाग्ने स्थिति बनाउने त्यो चाहिँ प्रणाली पनि आइरहेको छ। त्यो चाहिँ प्रयोगमा छ, त्यो प्रयोग भइसकेपछि यसलाई व्यवस्था गर्न सक्छौँ होला भन्ने लागेको छ। त्यसको हुनाले अब हामीले बाँदर नियन्त्रण गर्ने हो भने एउटा जङ्गलमा हामीले चाहिँ फलफुल रोपण कार्यक्रमलाई व्यवस्थित गर्नुपर्छ। त्यो काम हामी चाहिँ अब यो चाहिँ वन वातावरण मन्त्रालयबाट गर्नुपर्छ, किनभने बाँदरले जङ्गलमा आफूले खाने चाहिँ खाने वस्तुहरू खाद्यान्न भनौँ बाँदरको लागि चाहिँ जङ्गलमै प्राप्त भयो, फलफुल प्राप्त भयो भने बाँदर जङ्गलमै चाहिँ रोक्न सक्छ। त्यहाँ नभइसकेपछि चाहिँ स्वाभाविकले बाँदर चाहिँ गाउँमा जसले खेती गरिरहेको छ त्यहाँ आउनु स्वाभाविकै हो। यो आधारले हामीले बाँदरलाई चाहिँ एउटा उसलाई समग्र रूपले चाहिँ खाने व्यवस्था एउटा जङ्गलमा व्यवस्था गर्नुपर्ने प्रश्न त्यहाँ आउँछ। त्यो अलिक दीर्घकालीन प्रकृति चाहिँ सोध्नुपर्ने हुन्छ भने अर्को सन्दर्भमा चाहिँ हामीले गाउँमा चाहिँ नियन्त्रण प्रश्नमा चाहिँ यही प्रविधिको प्रयोग गरेर गर्न सकिन्छ होला भन्ने मन लाग्छ। अब अर्को सन्दर्भमा चाहिँ जहाँसम्म बजारको यहाँ ल्याउनु भएको छ, बजारको सन्दर्भमा हामी भन्न चाहन्छौँ कि अब बजारलाई चाहिँ व्यवस्थित गर्नको निम्ति मन लाग्छ बजारलाई हामीले चाहिँ गाउँमा चाहिँ एउटा प्रत्येक वडाहरूमा जहाँ उत्पादन छ त्यस्ता उत्पादनको वडामा चाहिँ एउटा कृषि उपजको सङ्कलन केन्द्र बनाएर त्यहीँ जोखेर त्यहीँको सहकारीले जोखजाख गरेर चाहिँ अनि चाहिँ गाडीमा पठाउनुपर्छ बजारसँग। बिचौलियाहरूले बिचमा खेलेर बिचमा चाहिँ काम गर्ने मान्छेलाई चाहिँ उसलाई चाहिँ लागत मूल्य बढी हुने र उसलाई घाटा पर्ने, बिचमा किन्ने मान्छेले बिचौलियालाई चाहिँ बढी नाफा हुने जो स्थिति बनाएको छ त्यसलाई नियन्त्रण गर्ने भनेको बजार नै हो भन्ने हाम्रो धारणा छ।
हस् मन्त्री, म यो सँगै जोड्न चाहन्छु, जस्तो अघि सहभागी किसान दाजुभाइले पनि भन्नुभयो, दाजुभाइ दिदीबहिनीहरूले बहुसङ्ख्यक हामी नेपालीहरू कृषि पेसामा आश्रित छौँ या कृषि पेसामा संलग्न छौँ, तर दुईवटा बाख्रा पाल्ने या घर खानाको लागि टमाटर उब्जाउने पनि किसान। अब तपाईँको चाहिँ ठुलो स्केलमा कार्यक्रम सञ्चालन गरेको या किसान खेती पेसा गरेको मान्छे पनि किसान। र अब त्यो अनुदानका कुराहरू पनि त्यो समानता एकरूपता अब कसरी यसलाई छुट्याउने, ब्याज अनुदान लगायतका कार्यक्रम नपाउने समस्या छ भन्ने खालको कुरा पनि आएको छ। म मन्त्रीज्यूलाई यो एडजस्ट गर्न आग्रह गर्छु।
जसले मासिक लाखौँ रुपियाँ चाहिँ आम्दानी गर्न सक्छ त्यसलाई हामीले उद्यमी किसान भन्यौँ। साना किसान चाहिँ काम गर्दाखेरि चाहिँ 6 महिना नै खाना पुग्दैन अथवा चाहिँ 14-15 हजार 20 हजार मात्रै आम्दानी गर्न सक्छ साना किसान भन्यौँ। अनि यो आधारले चाहिँ हामीले आम्दानीको आधारमा साना किसान र चाहिँ व्यावसायिक उन्मुख, व्यावसायिक र उद्यमी भनेर चाहिँ हामीले किटानी गऱ्यौँ। यो आधारबाट चाहिँ हामीले मन्त्रालय स्तरबाट अहिले चाहिँ 50 लाखसम्म, 25 लाखसम्म, 10 लाखसम्म, 12 लाखसम्म अनि 5 लाखसम्म चाहिँ अनुदान दिन सकिने गरी व्यवस्था गरेका थियौँ। र अहिले धेरै चाहिँ भन्दा धेरै चाहिँ व्यवसायीहरू जो वास्तविक काम गरेका व्यवसायी छन् त्यसमा चाहिँ 9वटा कमोडिटीहरू छुट्यायौँ, जसले चाहिँ अब गाई पालन, भैँसी पालन, कुखुरा पालन, माछा पालन, मौरी पालन, च्याउ खेती, यता चाहिँ तरकारी खेती, फलफुल खेती लगायतको चाहिँ हामीले 8-9वटा कमोडिटी छुट्याएर चाहिँ हामीले ठोस गऱ्यौँ र निवेदन सङ्ख्या जिल्लाको आधारमा त्यहाँ प्रतिशत छुट्याएर चाहिँ हामीले अनुदान यसले प्रवाह गऱ्यौँ। हाम्रो चाहिँ मन्त्रालयमा एउटा चाहिँ आकस्मिक सेवा टेवा कार्यक्रम राखेका छौँ। त्यसलाई त्यो प्राकृतिक प्रकोपहरूको सन्दर्भबाट चाहिँ आकस्मिक सेवा टेवा प्रदान गर्ने भनेका छौँ। त्यो उहाँको क्षतिपूर्ति दिन सकिँदैन, ठुलो क्षति भएको छ, त्यो पूर्ति दिन गर्न सकिँदैन हामीले, तर हामीले चाहिँ अलिकति चाहिँ एउटा राहत दिने त्यो काम चाहिँ गर्ने भनेर भनेका छौँ। त्यसको निम्ति पनि हामीले आवश्यक बजेट विनियोजन गरेका छौँ। त्यहाँ चाहिँ अहिले हामी त्यहाँ ठ्याक्कै त्यो ठाउँमा पुग्न सकेका छैनौँ। त्यो असार 1 गतेको बजेट भाषणपछि हामी प्रत्यक्ष नै चाहिँ मुस्ताङमा हामी आउनेछौँ, त्यो किसिमको क्षतिपूर्ति दिनेछौँ। त्यस्तै पर्वतमा, त्यस्तै यतापट्टि चाहिँ यो लमजुङमा भनौँ, त्यस्तै यो कास्कीमा, यता चाहिँ नवलपुरमा चाहिँ क्षतिहरू भएको छ, हुरी आएर क्षति भएको छ, असिनाले क्षति गरेको छ। त्यस्तो अवस्था पनि हामीले त्यहाँको क्षतिलाई अध्ययन गरेर चाहिँ आवश्यक सेवा टेवा कार्यक्रम हामीले चाहिँ बिउमा अनुदान, चाहिँ मलमा अनुदान जस्ता कार्यक्रमहरूलाई व्यवस्थित गर्ने सोची बनाएका छौँ।
हस् मन्त्रीज्यू, धन्यवाद। म फेरि आउँछु मन्त्रीज्यूकोमा। अहिले म अब सहभागी किसान दाजुभाइ दिदीबहिनी र अतिथिज्यूतर्फ जान चाहन्छु। यहाँ खास गरेर गण्डकी प्रदेशको सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ र असार 1 गते बजेट ल्याउँदैछ र आगामी वर्षको बजेटमा कस्ता खालका किसानहरूको लागि कार्यक्रम समेटिएको छ, म यो कुरा चाहिँ यो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका आदरणीय सचिवज्यू हुनुहुन्छ दुर्गा प्रसाद दवाडेज्यू, म उहाँबाट आगामी आर्थिक वर्षका लागि किसानलाई कस्ता खालका कार्यक्रमहरू समेटिएको छ, म सचिवज्यूबाट यो जिज्ञासाको समाधान खोज्छु।
आगामी आर्थिक वर्षमा खास गरी हामीले चाहिँ कृषकहरूले उत्पादन गरेको उत्पादित वस्तुलाई तत्कालै बेच्नु पर्दा राम्रो मूल्य नपाउने भएको हुनाले हामीले चाहिँ खास गरी साना क्षमताको कोल्ड रुमहरू कृषकको उत्पादन पकेट क्षेत्रमै राख्ने गरी कार्यक्रम प्रस्ताव गरेका छौँ। मोडल फार्ममा अधिकतम साना किसानको चाहिँ सहभागिता होस् भनेर अधिकतम चाहिँ मोडल फार्म सञ्चालन गर्ने, कृषि बाली वस्तुकालाई चाहिँ हामीले अधिकतम 5 लाख भनेको 10 लाख बराबर चाहिँ को काम गर्ने गरी चाहिँ प्रस्ताव गरेका छौँ भने पशु पक्षीतर्फ चाहिँ 10 लाखसम्म चाहिँ उसले अनुदान पाउने गरी चाहिँ हामीले बजेट प्रस्ताव गरेका छौँ। र प्लस के त भन्दाखेरि यसले ठुला किसानलाई समेट्दैन, साना किसानलाई बढी समेट्छ। ठुला किसानलाई हामीले ब्याज अनुदानको कार्यक्रम राखेका छौँ। त्यो ब्याज अनुदान दियो भने ठुला किसान पनि समेटिन्छन् र साना किसानलाई मोडल फार्मबाट समेट्ने गरी चाहिँ हामीले प्रस्ताव गरेका छौँ। प्लस के त भन्दाखेरि मुख्यमन्त्री वातावरण मैत्री कार्यक्रमहरू यो वर्ष हामी 36 जिल्लामा सञ्चालन गरेका छौँ भने अर्को वर्ष पुनः थप 36 जिल्ला सञ्चालन गरेर वातावरण मैत्री तरिकाले चाहिँ आधुनिक कृषि प्रविधि अपनाएर चाहिँ हाम्रो दिगो कृषि उत्पादनलाई प्राङ्गारिकलाई टेवा हुने प्रकारका कार्यक्रमहरू सञ्चालन गर्न गइरहेका छौँ।
सचिवज्यूलाई धन्यवाद दिन चाहन्छु र खास गरेर यो गण्डकी प्रदेशको पशुपन्छी क्षेत्रको विकासका लागि यो तालिम र किसानहरूको स्तर उन्नतिको लागि चाहिँ तालिम र अध्ययन अनुसन्धानको पनि धेरै महत्त्वपूर्ण भूमिका हुन्छ र खास गरेर पशुपन्छी क्षेत्रको विकास र तालिमसँग कस्ता खालका तालिमहरू सञ्चालन गर्नुभएको छ, म पशु सेवा तालिम केन्द्रका प्रमुख डाक्टर ग्रीष्म न्यौपानेज्यूबाट जिज्ञासा मेट्न चाहन्छु।
गण्डकी प्रदेश माताहतमा रहेको पशु सेवा तालिम केन्द्रले यस क्षेत्रमा पशु सेवासँग सम्बन्धित कृषकहरूको ज्ञान, सिप र क्षमता अभिवृद्धि गर्नका लागि वस्तु विशेषका आधारमा न्यूनतम एक हप्ताको तालिम कार्यक्रमहरू सञ्चालन हुन्छ। यसमा खास गरेर पशुसँग सम्बन्धित जस्तै बाख्रा पालन, गाई भैँसी पालन, हरियो घाँस उत्पादन र डेरी क्षेत्रको चाहिँ विविधीकरण, कुखुरा पालन, बङ्गुर पालन, यस्ता किसिमका तालिमहरूलाई हामीले आधारभूत तालिमको रूपमा ग्रहण गरेर त्यसलाई कार्यक्रममा समावेश गरेका छौँ। आधारभूत प्राविधिक सेवा पनि आफ्नो फार्ममा आफैले सञ्चालन गर्ने किसिमले उहाँहरूको ज्ञान सिप अभिवृद्धि होस् भनेर हामीले उद्यमी स्तरको तालिम भनेर त्यो तालिमहरू पनि हामीले प्रोग्राममा चाहिँ डिजाइन गरेका छौँ। त्यसका साथसाथै मागमा आधारित भनेर केही तालिमहरूलाई हामीले यो पर्टिकुलर यही तालिम भनेर विषय नतोकिकन अधिकतम कृषकहरूको चाहिँ माग कुन क्षेत्रमा आउँछ त्यो क्षेत्रको चाहिँ हामीले उहाँहरूको चाहिँ एउटा तालिम आवेदन फारम भनेर एउटा फारम विकास गरेका छौँ। उहाँहरूले चाहिँ त्यसमा आफ्नो केही अनुभव र उहाँहरूले सिक्न चाहेको विषयहरू पनि उल्लेख गर्नुहुन्छ। त्यसलाई चाहिँ हामीले मल्टी सेक्टरमा काम गरेका मान्छेहरूको पनि क्षमता अभिवृद्धिका लागि नयाँ किसिमका तालिमहरू डिजाइन गरेर सञ्चालन गर्न सकियोस् भनेर अलिकति ओपन टाइपका तालिम कार्यक्रमहरू पनि हामीले व्यवस्था गरेका छौँ। धन्यवाद।
धन्यवाद दिन चाहन्छु डाक्टर ग्रीष्म न्यौपाने सरलाई। र खास गरेर गण्डकी प्रदेशको प्रदेश सरकारले यही ज्येष्ठ 22 गते नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ र नीति तथा कार्यक्रममा कृषि, पर्यटन र उद्योगलाई विशेष जोड दिएको कुरा पनि यहाँ जानकारी प्राप्त भयो। अब म किसान दाजुभाइ दिदीबहिनीको प्रश्न जिज्ञासातर्फ जान चाहन्छु। अगाडिको रोबाट एकजना किसान दिदीले हात उठाउनु भएको छ, म उहाँलाई प्रश्न जिज्ञासाको लागि आग्रह गर्छु।
नमस्कार, म मिना कुमारी गुरुङ। यो भर्खर सुरुवातमा यो सङ्घीयता सुरु हुँदाखेरि के भनेको थियो भन्दाखेरि एकद्वार नीति हुन्छ भन्ने खालको कुरा थियो होइन। अब यहाँ तपाईँको प्रदेशमा चाहिँ गनेको 6वटा द्वार भयो रहेछ क्या, कृषकहरू कुन द्वारमा जाने हो यो चाहिँ अल्मलिराखेको छ एउटा होइन। अनि अर्को कुरा चाहिँ यो कृषक पेन्सन र कृषक वर्गीकरणको कुरा पनि उठेको थियो एकदम जोरदारसँग होइन। त्यो फर्म चाहिँ वडा वडामा बुझाउनेमा अब हामी पनि थियौँ, हामी पनि लागि परेका थियौँ होइन। त्यो अहिले चाहिँ एकदम अन्यलमा बसिरहेको छ। वडा पनि के गर्ने, यता पनि कहाँ ल्याएर बुझाउने, यो कृषक पेन्सन र कृषक वर्गीकरणको यो कुरा कहाँ कहाँ पुगिरहेको छ होइन।
म कृष्ण प्रसाद तिवारी। जुन हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेका थियौँ र सोही अनुसार आर्थिक वर्ष 73-74 मा 11 करोड रकम विनियोजन भएर काम सम्पन्न भइसक्यो र त्यसै गरी 74-75 मा झन्डै 4 करोड रुपियाँ विनियोजन भइसकेको छ र त्यसै गरी 75-76 मा करिब 3 करोड रकम विनियोजन भएको थियो र यसरी नै आधुनिकीकरण भनिरहेका छौँ र प्रत्येक वर्ष 11, 4 र 3 रकम घट्ने क्रम भइरहेको छ र हामी सञ्चालक समितिले पनि किसानहरूको मागमा जुन जुन कार्यक्रमहरू थिए सोही कार्यक्रमहरू कुनै पनि सम्बोधन भएको छैन र अब आउने बजेटमा, अब आउने कार्यक्रममा किसानका मागमा आधारित कार्यक्रमहरू सम्बोधन होस् भन्ने हाम्रो जिज्ञासा हो।
शैक्षिक प्रमाणपत्रका आधारमा सहुलियतपूर्ण ऋण उपलब्ध गराउने कुरा के भइराखेको छ चाहन्छु। धन्यवाद।
मेरो नाम गणेश कुमार श्रेष्ठ। पेसाले म भैँसी पालक कृषक हो। वास्तविक कृषकको गोठमै गएर निरीक्षण गरोस् र तथ्यगत के हो त्यसको आधारमा चाहिँ समायोजन गरेर भर्खर दुई पाइला चल्दै गरेको कृषकलाई चाहिँ यहाँहरूले हातेमालो गर्दै अगाडि लिएर जाने एउटा सोच यहाँहरूले बनाउनुहोस्। हस्, मेरो प्रश्न यही हो। धन्यवाद।
नमस्कार, म सुदर्शन प्रधान, तनहुँ जिल्ला। खुदीमा मेरो होटल जग्गा अहिले पनि छ, त्यसको मूल्य लगभग 1 करोड जतिको हो। यदि राज्यले मेरो शर्त मान्छ भने म त्यो जग्गा राज्यलाई हस्तान्तरण गर्न तयार छु। मेरो शर्त के त भन्दाखेरि कुनै पनि व्यक्तिको शेषपछि, निधनपछि उसको सम्पत्ति सिधै राज्य कोषमा जानुपर्छ। भयो भने समाजमा हुने भ्रष्टाचार, तस्कर, थुप्रै अनियमितता र हिजो हुँदा नहुँदासँग कमाएको पैसाहरू पनि सबै फ्रिज हुन जान्छ र राज्य सम्पन्न हुन जान्छ। मेरो शर्त एउटै शर्त हो, तब तपाईँ सम्पन्न बन्न सक्नुहुन्छ। धन्यवाद।
मेरो नाम सावित्री बास्तोला। म के भन्न चाहन्छु भने सबै चिज किसानले उत्पादन गर्छ, त्यही किसान हेपिएको वर्गमा पर्छ। सबैलाई सम्मान गर्नको लागि यो पेसा बनाउनलाई मन्त्रीको के धारणा छ?
नमस्कार, मेरो नाम धर्मदत्त पौडेल। हामी किसानहरूलाई गुणस्तरीय बिउ हामी कहिले पाउँछौँ? सायद हामीलाई इन्डियाबाट र अरू देशहरूबाट आउँछ, त्यो थर्ड क्वालिटीको आउँछ, ओन्ली फर नेपाल भनेर, त्यो मैले देखिरहेको छु। अनि हामी आत्मनिर्भरको कुरा गर्छौँ, हामी कहिले आत्मनिर्भर हुन्छौँ? हामीले बिउ उत्पादन कहिले गर्छौँ? हस्, धन्यवाद।
मन्त्रीज्यूतर्फ आउन चाहन्छु। हामीले यो धेरै किसान दाजुभाइ दिदीबहिनीको प्रश्न जिज्ञासा लियौँ र यहाँ सहभागी किसान दाजुभाइ दिदीबहिनीमध्ये एकजना सुरुमा प्रश्न जिज्ञासा राख्नुभएको थियो, मिना कुमारी गुरुङज्यूले। यो सङ्घीयताको मर्म भनेको केन्द्रीकृत शासन प्रणालीलाई विकेन्द्रीकृत संरचनामा लैजाने र जनताको पहुँचमा स्रोत र साधनलाई अधिकतम उपयोग गर्ने भन्ने नीति हो जस्तो लाग्छ मलाई। र एकद्वार नीतिको कुरा गर्दाखेरि यो धेरै द्वार भए भन्ने प्रश्न राख्नु भएको थियो, त्यो कुराबाटै मन्त्रीको जवाफ लिन्छु।
धन्यवाद छ सबै प्रश्नकर्ता दाजुभाइ दिदीबहिनीहरूलाई। वास्तवमा यो केन्द्रीकृत राज्य सत्ताबाट सबै क्षेत्रमा चाहिँ समान ढङ्गले पहुँच विस्तार गर्न सकिएन भन्ने उद्देश्यले जनताको अधिकारलाई व्यवस्थित गर्ने निम्ति सङ्घीय व्यवस्था आएको कुरा सबैलाई थाहा छ। त्यसैले अब धेरै द्वार देख्नु भएको छ यहाँले, मलाई लाग्छ जुन द्वारबाट छिर्न सहिलो हुन्छ त्यही द्वारबाट छिरौँ अहिले चाहिँ, किनभने चाहिँ द्वार धेरै भएपछि सहिलो भयो अहिले होइन। त्यो छिर्ने सन्दर्भमा त्यसबाट चाहिँ जसरी हुन्छ किसानलाई लाभ हुनु पर्यो। केन्द्रीय योजनाहरू केन्द्रबाट आफ्नै प्रकृतिले आफ्नै ढङ्गले अगाडि बढाएको हुन्छ, तर हामीले के हो भने केन्द्रबाट निर्माण भएको योजनामा चाहिँ प्रदेशबाट चाहिँ हामी त्यसलाई डुप्लिकेसनको हुने गरी काम गर्दैनौँ, गर्न पनि हुन्न। एउटा फर्मलाई एउटा योजना कुनै पनि सेक्टरबाट भयो भने धेरैभन्दा धेरै व्यवसायीहरूले किसानहरूले चाहिँ लाभ लिन सक्छन् भन्ने उद्देश्यले चाहिँ हामीले वान डोर प्रणालीलाई अलिक विशेष गरी जोड्न खोजेका छौँ। र यो जति क्षमता छ त्यति मात्रै गर्ने हो, त्यो क्षमताभन्दा बढी चाहिँ हामीले माग गर्नु पनि जायज होला जस्तो मलाई त लागिरहेको छैन। कर्मचारीको व्यवस्थापन चाहिँ अहिले केन्द्रीय सरकारबाट सामान्य प्रशासन मन्त्रालयबाट नै समायोजन गरिरहेको अवस्था छ र हामीले एक वर्षसम्म हामी पनि करायौँ, हामीलाई कर्मचारी जरुरी भयो, हामीलाई चाहिँ यस किसिमको संरचना जरुरी भयो भन्ने भन्यौँ। हामीले हाम्रो प्रदेशमा चाहिँ सबै जिल्लाहरूमा चाहिँ कृषि ज्ञान केन्द्र जरुरी छ, सबै जिल्लामा चाहिँ पशुपन्छीको विज्ञ केन्द्र जरुरी छ भनेर भन्यौँ। तर चाहिँ हामीले 7वटा मात्रै विज्ञ केन्द्र प्राप्त भयो, 6वटा मात्रै ज्ञान केन्द्र प्राप्त भयो र अरू जिल्लाको चाहिँ साथीहरू झन् टाढा चाहिँ सेवा लिन आउने स्थिति बन्यो। त्यसो हुनाले यो पनि पुगेको छैन, व्यवस्था गर्नुपर्छ भन्यौँ, तर यो हुन सकेन। तर अब जति माथिबाट आउनुहुन्छ त्यसलाई हामीले चाहिँ अधिकतम ठान्दै अब अपुग चाहिँ कर्मचारी सेक्टरको सन्दर्भमा चाहिँ हामी अब चाहिँ प्रदेशमा एउटा लोकसेवा आयोग बनाउँदैछौँ, प्रदेश स्तरको लोकसेवा आयोग बनाउँदैछौँ। त्यो लोकसेवा आयोग मार्फत हामीले आवश्यकता अनुसार कर्मचारी चाहिँ नियुक्ति गर्ने, स्थानीय तहलाई पनि हामीले चाहिँ यहाँ व्यवस्थित गर्न सकिने गरी चाहिँ हामीले अव्यवस्थित गर्दैछौँ। मलाई लाग्छ अब लोकसेवा आयोगको चाहिँ त्यो ऐन बनिसकेपछि, लोकसेवा आयोग गठन गरिसकेपछि अब हामी चाहिँ यसलाई बेसी अगाडि बढ्न सक्छौँ, त्यो पनि हल गर्न सकिन्छ भन्ने लागिरहेको छ मलाई। यो एक वर्षको पिरियडभित्र अब फेरि हामी टोटल कर्मचारी समस्या चाहिँ हामी हल गर्छौँ।
र खास गरेर यो कृषि पेसातिर चाहिँ यो युवाहरूको अथवा चाहिँ आकर्षण कम भयो र कृषि पेसा जसले उत्पादन गर्छ र त्यही उत्पादनले मानिस बाँच्छ अथवा उसले आफ्नो भोक प्यास मेटाउँछ, तर त्यही उत्पादन गर्ने किसानलाई हेर्ने दृष्टिकोण चाहिँ त्यो इज्जतदार अथवा पहिचान चाहिँ भएन भन्ने खालको कुरा चाहिँ एकजना दिदीले गर्नुभएको थियो।
अब यो धेरै महत्त्वपूर्ण प्रश्न हो।
हजुर,
त्यसो हुनाले हामीले के भनेका छौँ भने जसले कृषि पेसामा चाहिँ आबद्ध छन् त्यसलाई हामी चाहिँ जो उत्कृष्ट रूपमा चाहिँ काम गरेका छन्, इमान्दार ढङ्गले काम गरेका छन्, त्यस्ता किसानहरूलाई हामीले प्रमोट गर्ने, प्रोत्साहित गर्ने उद्देश्यले चाहिँ अहिले हामीले उचित सम्मानको निम्ति प्रदेश पुरस्कार कार्यक्रम हामीले आयोजना गरेका छौँ र कृषि विकास ब्याङ्क मार्फत हामीले पुँजी प्रवाह गर्न सक्छौँ। अब मलाई लाग्छ फेरि यो गर्दै जाँदाखेरिमा यहाँ त हजारौँ लाखौँ किसान छन् हामीसँग, लाखौँ हजारले एकैचोटि पाउनुपर्छ भने माग हुन्छ किसानको, सबैलाई सम्भव पनि नहुन सक्छ, यो पनि म भन्न चाहन्छु। तर चाहिँ अवस्था अनुसार, आवश्यकता अनुसार, स्थिति अनुसार, उहाँको क्षमता हैसियत अनुसार हामीले यसलाई बेस गर्ने बारेमा हामी सोच्छौँ। अब कृषि पेन्सनको बारेमा योभन्दा पहिले केन्द्र सरकारबाट, कृषि मन्त्रालयबाटै भनौँ प्रश्न उठान गरेको विषय हो। मलाई लाग्छ किसान आयोगले यसको बारेमा एउटा ड्राफ्ट गरेको छ, मस्यौदा ड्राफ्ट गरेको छ। त्यो मस्यौदा चाहिँ मन्त्रालयमा पेस गरेको छ। त्यो मन्त्रालयले चाहिँ त्यसलाई फेरि चाहिँ त्यो ड्राफ्टलाई चाहिँ एउटा विधेयकको रूपमा प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यो विधेयक मस्यौदाको रूपमा चाहिँ पूर्ण गरिसकेका छैन भन्ने मलाई लाग्छ। यो काम पहिले कुरो माथिबाटै हुनुपर्छ, अहिले हामीले त्यो काम अहिले गर्न सक्दैनौँ। तर मलाई लाग्छ ढिलो छिटो यो काम हुन्छ र हुनुपर्छ भन्ने हाम्रो पनि माग दाबी छ। बिउ चाहिँ व्यवस्थित नभएको, नक्कली बिउ भएको, पुरानो बिउ भएको, गुणस्तरहीन भएको, जसको कारण उत्पादनमा चाहिँ ठुलो ह्रास आएको भन्ने कुरा सही छ। बिउ बिजनको बारेमा अब हामी ल्याब खडा गरेर, ल्याब निर्माण गरेर यो अबको आबभित्रमा चाहिँ त्यो ल्याब बनाएर अनि आवश्यक चाहिँ उपकरणहरू चाहिँ तयार गरेर यो काम व्यवस्थित गर्नेछौँ। त्यो प्राप्त भएको बिउलाई गरिने चेकिङको प्रश्न त्यो हो भने अर्को प्रश्न के हो भने हामीले चाहिँ स्थानीय रैथाने बिउको रक्षा गर्ने र अन्य सन्दर्भमा चाहिँ अलिक चाहिँ धेरै धेरै उत्पादन गर्ने बिउको पनि चाहिँ हामीले प्रवर्धन विकास गर्ने, नाकसँग सल्लाह गरेर, नाकसँग चाहिँ समन्वय गरेर त्यो मार्फत हामी व्यवस्थित गर्ने, विकास गर्ने, यसैपालि हामी बजेटमा व्यवस्थित गर्छौँ। र जहाँसम्म प्रश्न अहिले उठाउनु भएको थियो चेक ल्याबको बारेमा, त्यो प्रवेशको नाकामा चाहिँ अहिले तपाईँहरूसँग भएको चेक गर्ने कुरा त्यो होइन। बाहिरबाट आउने वस्तुलाई चाहिँ तत्काल चाहिँ गुणस्तरहीन बढी चाहिँ विषादीयुक्त फलफुल तरकारी चेकिङ गर्ने हो। अनि अर्को चाहिँ पशु पन्छीहरूको चाहिँ रोगको बारेमा चाहिँ तत्काल चाहिँ चेक गर्ने हो। स्याङ्जाको चाहिँ हाम्रो प्रवेश नाकाको मालुङ्गा भन्ने स्थानमा यता चाहिँ आमोखरिनी मुलीसँग बिचको चाहिँ भागमा चाहिँ हामीले चेक गर्ने भनेर आमोखरिनीमा राखेका छौँ। व्यवस्थित अगाडि बढाउँछौँ।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ र अन्त्यमा खास गरेर तपाईँ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको नेता पनि हुनुहुन्छ, गण्डकी प्रदेशभित्रको महत्त्वपूर्ण जिल्ला गोर्खा जिल्लाको पार्टी जिल्ला कमिटी अध्यक्ष पनि हुनुहुन्छ, गण्डकी प्रदेशको नेता मन्त्री पनि हुनुहुन्छ र खास गरेर सरकारले यो पहिलो वर्षलाई आधार वर्षको रूपमा मूल्याङ्कन गरेको छ र बाँकी 4 वर्ष बाँकी छ। अहिलेको गण्डकी प्रदेशभित्रका 11 जिल्लाका किसान दाजुभाइ दिदीबहिनीहरू जो टेलिभिजन हेरेर बस्नुभएको छ उहाँहरूलाई मन्त्रीज्यूले संक्षिप्त रूपमा के भन्न चाहनुहुन्छ, म मन्त्रीज्यूलाई आग्रह गर्छु।
धन्यवाद। म के भन्न चाहन्छु भने आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू जो किसानमा कृषि पेसामा आबद्ध हुनुहुन्छ, हामीले कृषि पेसामा चाहिँ अलिक बढी चाहिँ जोड गरेर जान जरुरी छ भन्ने ठान्छौँ हामी चाहिँ। र कृषि पेसालाई हामीले पुरानो तरिकाबाट एउटा चाहिँ जीविकोपार्जनको सिस्टमबाट मात्रै अगाडि नबढाउँ, हाम्रो पेसालाई चाहिँ अलिक व्यावसायिक ढङ्गले अगाडि बढाउँ। र व्यावसायिक ढङ्गले अगाडि बढाउँदा चाहिँ बजारको चाहिँ जो समस्या पैदा हुनसक्छ त्यो बजारको बारेमा चाहिँ अब हामी हल गर्छौँ। र अबको 3 वर्षमा चाहिँ केही महत्त्वपूर्ण उत्पादनमा हामी आत्मनिर्भर बनाउँ र 5 वर्षमा चाहिँ हाम्रो उत्पादनमा चाहिँ दोब्बर बनाऊ भन्ने प्रदेश सरकारको नीति छ, योजना छ। त्यो नीति योजना कार्यान्वयन गर्नको निम्ति सबै किसान दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो ठाउँबाट चाहिँ व्यावसायिक ढङ्गले उत्पादन किन्ने हुन, कृषि पेसाप्रति चाहिँ आबद्ध हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सहरमा चाहिँ जो खेतीमा हामी आबद्ध हुन सक्दैनौँ, यहाँ चाहिँ व्यावसायिकताहरू मार्फत, व्यावसायिक किसानहरू मार्फत अनि आपूर्ति गर्ने व्यवस्था गरौँ। यसो गर्न सकियो भने सबै जिल्ला आत्मनिर्भर बन्ने, सबै गाउँपालिका आत्मनिर्भर बन्न कोसिस गर्ने, गाउँपालिका आत्मनिर्भर बन्न कोसिस गर्नुभयो भने जिल्ला आत्मनिर्भर हुन्छ, जिल्ला आत्मनिर्भर बन्न कोसिस गर्नु भने प्रदेश आत्मनिर्भर हुन्छ। र मेन मेन सहरमा, मेन घनत्व एरियामा फेरि मुख्य मुख्य चाहिँ व्यवसायिकता मार्फत हामीले आपूर्ति गर्ने कोसिस गर्छौँ। यो आधारबाट चाहिँ बेस गर्न सक्यौँ भने हामी सबै यो गण्डकी प्रदेश चाहिँ हाम्रो उत्पादन आत्मनिर्भर हुन सकिन्छ र आयातलाई चाहिँ हामीले प्रतिस्थापन गर्न सकिन्छ र भोलि वृद्धि गर्न सक्यौँ भने निर्यात पनि गर्न सकिन्छ भन्ने यो चाहिँ ठुलो सम्भावनालाई प्रति विश्वास गर्न, आशावादी रहन, त्यही आधारबाट हामी सहयोग गर्न पूर्ण प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो भनाइ अन्त चाहन्छु।
हस्, धन्यवाद। र खास गरेर आजको यो संवादमा गण्डकी प्रदेशका 11 जिल्लाका किसान दाजुभाइ दिदीबहिनीहरू जो आफ्नो खेती किसानको कामलाई थाँती राखेर यो कार्यक्रममा सहभागी हुनुभयो, तपाईँ सम्पूर्ण र व्यस्त समयका बावजुद पनि उपस्थितिका लागि म मन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। आजको संवाद श्रृङ्खला कृषकसँग कृषिमन्त्री टेलिभिजन कार्यक्रम गण्डकी प्रदेशको पोखराबाट तयार पार्यौँ। आजको छलफल कार्यक्रममा हामीले गण्डकी प्रदेशभित्रका किसानहरूका लागि सरकारले यो चालु आर्थिक वर्षमा कस्ता खालका नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ र किसानहरूका समस्या के हुन् र आगामी आर्थिक वर्षको बजेटमा किसानहरूलाई कस्ता खालका कार्यक्रमसँग जोड्न खोजिएको छ, यिनै विषयको पेरिफेरीमा आजको संवाद श्रृङ्खला अगाडि बढायौँ। आजको संवाद श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाका लागि स्क्रिनमा देखिएको इमेल र फोनमा प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँ यो कार्यक्रम फेसबुक, ट्विटर, युट्युब र इन्स्टाग्राममा विशाल मिडिया ग्रुप टाइप गरी खोज्न र हेर्न सक्नुहुन्छ। आजको संवाद श्रृङ्खलामा हुनुहुन्थ्यो गण्डकी प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री माननीय लेख बहादुर थापा मगरज्यू। त्यसैगरी गण्डकी प्रदेशका 11 जिल्लाका किसान दाजुभाइ दिदीबहिनीहरू आजको संवाद श्रृङ्खलामा सहभागी हुनुहुन्थ्यो। अर्को हप्ता अर्को कुनै प्रदेशबाट कार्यक्रम ल्याउने बाचा गर्दै तपाईँको यो साता शुभ रहोस्। जय कृषि, नमस्कार।